चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालले 143 देशसँग कुल 7 खर्ब 2 अर्ब 94 करोड रुपियाँको वैदेशिक व्यापार गरेको छ। यसमा 6 खर्ब 9 अर्बको आयात र 93 अर्बको निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत वर्षको भन्दा 77.51% निर्यात बढेको छ। निर्यात बढेको देख्दा नेपालको धेरै देशसँगको व्यापार नाफामा होला भन्ने लाग्छ, तर त्यस्तो होइन। नेपालले 143 देशसँग व्यापार गरे पनि जम्मा 27वटा देशसँगको व्यापार मात्रै नाफामा छ। आउनुहोस् हेरौँ नेपालको व्यापार नाफामा भएका देश कुन कुन हुन् र ती देश कहाँ पर्छन्। नेपालको व्यापार नाफामा रहेका 27वटा देशमध्ये अमेरिकी देश साओमा पनि एक हो। प्रशान्त महासागरमा अवस्थित एउटा टापु देशमा चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालले 1000 रुपियाँको वस्तु आयात गर्दा 54,78,000को वस्तु निर्यात गरेको छ। नेपालले यो अवधिमा 43,520 किलो फ्रेन्च फ्राई निर्यात गरेको हो। यो देशबाट 4 पिस गर्ल्स ट्राउजर आयात गरेको भन्सार विभागको तथ्याङ्क छ। नेपालको व्यापार नाफामा रहेका अर्का टापु देश हुन् बहमास र can Ireland. Bahamas उत्तर एटलान्टिक महासागरको क्यारेबियन द्वीपमा पर्छ भने can Ireland Caribbean महासागरमा पर्छ। यी देशमा नेपालले के के निर्यात गरेको हो त्यो भने भन्सार विभागले खुलाएको छैन। नेपालले आयात र निर्यात दुवै गर्ने अर्को देश हो कोलम्बिया। यो देशसँग नेपालले चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालले 1,44,000को आयात र 87,42,000को वस्तु निर्यात गरेको छ। नेपालले कोलम्बियाबाट कफी, धागोमा प्रयोग हुने क्रिम, व्यापार विज्ञापन सामग्री, जेन्स टी-सर्ट लगायत करिब 1,44,000 रुपियाँ बराबरका सामग्री आयात भएको हो। नेपालबाट चालु आर्थिक वर्षको अहिलेसम्म 253 वर्ग मिटर फ्लोर कार्पेट निर्यात गरेको छ। नेपालको व्यापार नाफामा रहेको अर्को देश हो फिजी। चालु आर्थिक वर्षको अहिलेसम्म नेपालले 91 लाख रुपियाँभन्दा बढीको 8,653 केजी तामाको तार निर्यात गरेको छ। बाँकी कुन कुन देशसँग नेपालको व्यापार नाफामा छ तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ।